नमस्कार दर्शकवृन्द, ख्रिस्टी अभिवादन। आज पनि यसरी तपाईसँग यसरी टेलिभिजन मार्फत भेट गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। म विश्वास गर्छु कि कार्यक्रम ब्लेसिङ our हेरेर तपाईले जीवनमा धेरै आशिष प्राप्त गरिरहनु भएको छ। आजको मेरो सन्देशको विषय रहेको छ परमेश्वोर पिता हुनुहुन्छ। केही महिना अगाडि बाबुको मुख हेर्ने दिन थियो, जुन कुरा हामी सबैलाई थाहा छ। हुन त बुवाको मुख सधैँभरि देखिराखेकै हो, तर यस दिन वर्षमा एकपटक आउने हुँदा परापूर्वकालदेखि यसलाई पिता र छोराछोरी बीचमा मनाउने गरिन्छ। आमा बुवा र छोराछोरी बीच निकै घनिष्ठ सम्बन्ध हुन्छ। आमा बुवाबाट नै छोराछोरी जन्मिएका हुन्छन्। कति आमा बुवाले चाहेर पनि उनीहरूका सन्तान हुँदैनन् र उनीहरू निराश पनि बनेका हुन्छन्। गएको हप्तामा एकजना दिदीले मसँग प्रार्थनाको माग गर्नुभएको थियो अनि मैले उहाँको लागि प्रार्थना गरिदिएँ, कारण उहाँको विवाह गरेको 10 वर्ष भइसक्दा पनि छोराछोरी सन्तान भएको थिएन। मित्र, धर्मशास्त्र अनुसार भन्नुपर्दा छोराछोरी परमेश्वरका इनामहरू हुन्। हामीले यी इनामहरूको सुरक्षा, स्याहार सुसार गर्नुपर्छ र जोगाउनु पनि पर्छ। संसारमा आज यस्ता छोराछोरीहरू पनि छन् जसहरूले आफ्नो पितालाई प्रेम गर्दैनन्, वास्ता गर्दैनन्, खाना लाउन दिँदैनन्। आफूसँग प्रशस्त धन सम्पत्ति भएर पनि आमा बुवालाई वृद्धाश्रममा लगेर राखिदिन्छन्। कोही कोही छोराछोरीले त ती वृद्ध बुवा आमालाई आफ्नो बुवा आमा भनेर चिनाउन पनि लाज मान्छन्, शर्माउँछन्। छोराछोरी मात्र होइन, मैले यस्ता पिता भनाउँदाहरू पनि देखेको छु जोहरू रात दिन जाँडक्सीमा डुबुल्की मार्छन्, घरमा राति 11 बजे हल्लिँदै गीत गाउँदै आउँछन्, श्रीमती छोराछोरीलाई नराम्रोसँग पिट्छन्, जुवा तास खेलेर घरको सबै धनमाल सम्पत्ति उडाउँछन्, घरमा राम्री श्रीमती हुँदाहुँदै धेरै श्रीमतीहरू बनाउँछन्, झैझगडा गर्छन्। हो मित्र, तपाईँले पनि यस्ता खालका पिताहरू अवश्य पनि देख्नु भएको छ। तर आज मैले तपाईँसँग कुराकानी गर्न गइरहेको एकजना यस्तो पिता हुनुहुन्छ जसले सधैँभरि हामीलाई प्रेम गरिरहनुहुन्छ, वास्ता गरिरहनुहुन्छ। हामीले जतिसुकै उहाँको वास्ता नगरी उहाँको चित्त दुखाए तापनि उहाँ एक दिन आफ्ना सन्तानहरूबाट प्रेम पाउने कुरामा आशावादी हुनुहुन्छ। संसारमा उहाँका लगभग 7 अरब छोराछोरीहरू छन्। ती छोराछोरीमध्ये झन्डै आधा सन्तानले त आफ्नो सच्चा पितालाई चिनेका पनि छैनन्। कतिपटक पिताले विभिन्न सञ्चार माध्यमहरूबाट म तिम्रो असल अनि सक्कली पिता हुँ भन्दा पनि ती छोराछोरीले विश्वास गर्दैनन्। कोही कोही पितालाई चिनेका छोराछोरीले मैले पितालाई चिने, तिमी पनि पितालाई चिन है भन्दा पनि विभिन्न आरोपहरू लगाउँछन्। तर यस्तो अवस्था र परिस्थितिमा पनि ती पिताले हामीलाई हृदयको अन्तस्करणदेखि नै प्रेम गरिरहनुहुन्छ। हो मित्र, यति मात्र होइन, आफ्ना सन्तान छोराछोरीले यो पृथ्वीमा धेरै पाप गरे, पिता अगमवक्ताहरू भएर धेरै पटक बोल्दा पनि पत्याएनन्। अन्तमा ती पिताले मानव रूप लिएर यी पाप गर्ने संसारभरिका छोराछोरीको पापको लेखा तिरिदिनुभयो र सबै छोराछोरीलाई सन्तान हुने अधिकार दिनुभयो अनि पापबाट मुक्त पनि गराउनुभयो। क्रुसमा उहाँ मर्नुभयो र आफ्नो पिताको सक्कली असली व्यवहार उहाँले प्रकट गर्नुभयो। प्रिय मित्र, के तपाईँलाई ती पिताको नाउँ थाहा छ? हो, ठिक भन्नुभयो, उहाँको नाउँ येशू ख्रिस्ट हो। उहाँ हामी सबैको एक असल अनि उदाहरणीय पिता हुनुहुन्छ। मित्र, पिताको मुख हेर्नु असाध्यै राम्रो कुरा हो। पितालाई प्रेम गर्नु, पिताको वास्ता गर्नु, पिताले सुरुदेखि आफ्नो निम्ति उठाउनु भएको दुःख कष्ट परिश्रमको मनन गर्नु धेरै असल कुरा हो, राम्रो कुरा हो। पिताको मुख एक वर्षमा एकपटक हेरेर पुग्दैन। हरेक दिन पिताको दिनचर्याको याद गर्दै पिताको नजिक बसी कुराकानी गर्नु एक असल अनि सक्कली सन्तानको परिचय पनि हो अनि यो कर्तव्य हुन पनि आउँछ। म पनि दुई सन्तानको पिता हुँ। मेरो 14 वर्षको छोरी र 11 वर्षको छोरा छ। म मेरा छोराछोरी सधैँ निरोगी भएको, आज्ञाकारी भएको, इमान्दार भएको, मसँग छोराछोरीहरूले समय बिताएको चाहना गर्छु। मेरो छोराले कहिलेकाहीँ मलाई ढाडमा मसाज गरिदिन्छ। म खुसी हुँदै उसलाई चुम्बन गर्छु अनि बिस्कुट खान पैसा पनि दिन्छ। हो मित्र, छोराछोरीहरू हामी आमा बुवाको लागि मुटुको टुक्रा नै हुन्। उनीहरू बिरामी भए, बिसन्चो भए भने पितालाई धेरै गाह्रो हुन्छ। एकपटक मलाई थाहा छ, छोरी सानै थिइन्, राति 12 बजेको थियो, एक्कासी उनको कान दुखेछ, रुन थालिन्, कराउन थालिन्। त्यो बेला मसँग केही पनि साधन थिएन। म छोरीको त्यो पीडा सुन्न नसकी म मध्यरातमा नै हिँडेर अस्पतालमा गएँ। तर म अस्पताल पनि पुगेँ, उनको त्यो दुखेको कान पनि निको भयो। फेरि घरमा लिएर आएँ। आफ्ना सन्तान छोराछोरीको खुसीको लागि पितालाई दिन र रातको कुनै प्रवाह हुँदैन। म घरको छोराछोरीको पिता हुनुको साथै म मण्डलीको आत्मिक पिता पनि हुँ। मैले परमेश्वरको वचनबाट मेरा थुप्रै छोराछोरीहरूलाई वचनको खुराक खुवाउनु पर्छ। उनीहरूलाई वचनबाट खँदिलो आहारा दिन सकिन भने उनीहरू आत्मिक रूपमा बलियो हुन अनि स्वस्थ हुन सक्दैनन्। पिताको मुख हेर्ने नै दिनमा मलाई मण्डलीको एकजना छोरीले happy Father's Day to you, you are one of the best father लेखेर SMS पठाइन्। मलाई खुसी लाग्यो। तर मलाई अरू मण्डलीका छोराछोरीहरूले पनि लेखेनन्, तर पनि म खुसी छु। म कतै उनीहरूको अघि अझ सक्षम राम्रो आत्मिक पिता हुन सकिरहेको छैन कि म बन्ने कोसिस गर्छु। म उनीहरूको आत्मिक बुवा हुन्छु अनि उनीहरू मेरा आत्मिक छोराछोरी हुनेछन्। हो मित्र, आज संसारमा छोराछोरी र मातापिताको यति ठुलो सम्बन्ध हुन्छ भने हाम्रा स्वर्गीय परमेश्वर पितासँग पनि हाम्रो सम्बन्ध त्यति नै बलियो अनि घनिष्ठ हुन आवश्यक छ। यो संसारका छोराछोरी र पिताको एक दिन बिछोड हुन्छ, मृत्युले हामीलाई अलग गरिदिन्छ, तर स्वर्गीय पितासँग त हामी अनन्त अनन्तसम्म सँगै बस्न पाउँछौँ। हामीहरूको मिलनको अन्त्य कहिल्यै पनि हुने छैन। हाम्रो पितासँगको सम्बन्धको कुनै पूर्ण विराम हुने छैन। हो मित्र, अब हामीले हाम्रो संसारको पिताको मुख हेरे जस्तै हाम्रो परमेश्वर पितालाई पनि हेर्नुपर्दछ, जसले हामीलाई आमाको गर्भदेखि नै रचना गर्नुभयो। परमेश्वर हामीहरूको यसकारण पिता हुनुहुन्छ, जुन अरूले हाम्रो जीवनमा कहिले गर्न नसक्ने काम उहाँले गर्नुभयो। पहिलो कुरा, उहाँ हामीलाई जीवन दिनुहुने पिता हुनुहुन्छ। उहाँको वचन यूहन्ना रचित सुसमाचार 10 अध्यायको 10 श्लोकमा उहाँ भन्नुहुन्छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। मित्र, परमेश्वरले हामीलाई जीवन मात्र दिनु भएन, तर उहाँले हामीलाई अनन्त जीवन दिनुभयो, प्रशस्तको जीवन दिनुभयो। यो जीवन कहिल्यै नाश नहुने अचम्बरी जीवन हो। यो प्रशस्तको जीवन हो। यो जीवन येशू प्रभुलाई विश्वास गरेपछि, येशूलाई मेरो प्रभु र पिता भनी ग्रहण गरिसकेपछि प्राप्त हुन्छ। यो जीवन भनेको धेरै रुपियाँ पैसाले किनेर प्राप्त गर्न सकिँदैन। यो जीवन केवल विश्वासद्वारा प्राप्त हुन्छ। संसारका धेरै धनी मानिसहरूले आज परमेश्वरलाई विश्वास र ग्रहण गर्दैनन्। उनीहरूको आफूसँग भएको रुपियाँ पैसा धन सम्पत्ति नै उनीहरूको ईश्वर हो। तर गरिब असहायसँग त धन सम्पत्ति हुँदैन। उनीहरूको सहारा केवल परमेश्वर पिता मात्र हुनुहुन्छ। उनीहरूले प्रभुलाई ग्रहण गर्छन् अनि अनन्त जीवन, प्रशस्तको जीवन प्राप्त गर्छन्। दोस्रो, उहाँ हामीलाई विश्राम दिनुहुने पिता हुनुहुन्छ। मित्र, सृष्टिको सुरुदेखि नै अदनको बगैँचामा भएको पापको कारण हामी धेरै पीडित थियौँ। हाम्रो पूर्वज आदम र हब्बाको रगत हामीमा मिसिएको थियो। हामी ईश्वरको खोजीमा, दुष्टको बहकाउमा संसारमा गरेका धर्म कर्महरू पापमा परिणत भएका थिए। यी पाप थपिँदै गरेको दिन प्रतिदिनको पापको भारी बोकेर हामी लखतरान परेका थियौँ। हाम्रो यो दयनीय थकान देखेर पिता चिन्तित हुनुभयो अनि हाम्रो त्यो गह्रौँ पापको भारी पिताले बोकिदिनु भई हामीलाई विश्राम दिनुभयो। उहाँले मेरो मात्र पापको भारी बोकिदिनु भएन, तर सबै उहाँका सन्तान छोराछोरीहरूको पनि पापको बोझ बोक्न उहाँ तयार हुनुहुन्छ। पवित्र धर्मशास्त्र मत्ती रचित सुसमाचार 11 अध्यायको 28 श्लोकमा पिता भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हो मित्र, के तपाईँको जीवनमा कुनै बोझ छ? तपाईँ चिन्तित अवस्था र परिस्थितिमा हुनुहुन्छ? के यो जीवनमा तपाईँ आफूलाई सच्चा माया गर्ने मानिसको खोजीमा हुनुहुन्छ?
यदि तपाईँको जीवन यस्तै अवस्था र परिस्थितिबाट गुजिरहेको छ भने पिता प्रभु येशू तपाईँको लागि आफ्नो न्यानो अङ्गालो खुल्ला राखी बोलाइरहनु भएको छ। उहाँको त्यो न्यानो अङ्गालोमा जाने वा नजाने त्यो निर्णय तपाईँ आफै गर्नुहोस्। तेस्रो कुरा, उहाँ हामीलाई मुक्ति दिनुहुने पिता हुनुहुन्छ। हामी सबै मानिसहरू पापको कारण नष्ट हुन लागेका थियौँ। हामीले गरेको रीतिथिति धर्म कर्मले हामीलाई परमेश्वरबाट धेरै टाढासम्म पुर्याइरहेको थियो। हाम्रो पाप कर्म दिन प्रतिदिन बढ्दो अवस्थामा थियो। हामी आत्मिक रूपमा नष्ट भइसकेका थियौँ। हाम्रा हृदयका आँखा बन्द अवस्थामा थिए। बाहिरी शारीरिक आँखाले केवल पाप कर्म मात्र गर्थ्यो र हेर्थ्यो। यो कुरा पिताले देख्नुभयो अनि नाउँ काटेर नै उहाँले हामीलाई बोलाउनुभयो र उहाँको राज्यमा हामीलाई चुन्नुभयो। हामी उहाँका आफ्नै सन्तान छोराछोरी भएको कारण हामी नष्ट भएको उहाँले चाहनु भएन अनि उहाँ आफै हाम्रो लागि क्रुसमा बलिदान भएर हामीलाई मुक्ति मोक्ष प्रदान गर्नुभयो। अब हामी उहाँको बलिदानद्वारा मोक्ष प्राप्त व्यक्तिहरू हौँ र हाम्रो स्वर्ग राज्यमा अब हामी प्रवेश गर्छौँ र हामी उहाँका आफ्नै सन्तान छोराछोरी भएका छौँ। हो मित्र, यो मोक्ष हाम्रो मेहनत र परिश्रमद्वारा प्राप्त गरेको कुरा होइन। यो त पिताको सित्तैको वरदान हो। यो परमेश्वर पिताले बाहेक अरू कसैले पनि गर्न सक्दैन। धर्मशास्त्र रोमीको पुस्तक 6 अध्यायको 23 श्लोकमा लेखिएको छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको अनुग्रह वरदान हाम्रा प्रभु येशू ख्रिस्टमा अनन्त जीवन हो। अनि यसै गरी उहाँ हामीलाई शान्ति दिनुहुने पिता पनि हुनुहुन्छ। सृष्टिमा परमेश्वरले मानव जातिलाई आफैसँग राख्न सङ्गति गर्न अचम्बरी प्रकारले बनाउनु भएको थियो, आफ्नै प्रतिरूपमा बनाउनु भएको थियो। तर जब त्यहाँ पापको प्रवेश भयो, त्यो पछि परमेश्वर पितासँग मानिसको सम्बन्ध टुट्न पुग्छ। त्यसपछि मानव जातिमा मृत्युले प्रवेश गर्छ। मानिसको जीवनमा अशान्तिले बास गर्न थाल्यो। त्यसपछि अनि आदमको जीवनमा आत्मिक मृत्युले बास गरिसकेपछि मानव दिन प्रतिदिन पाप कर्म गर्दै अघि बढ्न पुग्दछ। परमेश्वरको एक दिन प्रिय मित्र हाम्रो 1000 वर्ष बराबर हुन्छ, तर आदम त जम्मा 930 वर्षसम्म मात्र बाँच्न सके। यस्तो अशान्तिमा मानव जाति छटपटिरहेको अवस्थामा पिताले क्रुसको बलिदानद्वारा हामीलाई शान्ति अनि खुसी दिनुभयो। आज हामी खुसी र आनन्दको साथ उहाँलाई परमेश्वर पिता भनी सम्बोधन गर्न सक्छौँ। दुष्ट शैतान कहिले पनि हामीलाई खुसी, शान्ति र आनन्दमय जीवन दिएको हेर्न चाहँदैन। ऊ सदैव हामी अशान्तिमा छटपटिएको हेर्न चाहन्छ, किनकि ऊ हाम्रो पिता होइन। पिताले हाम्रो पाप क्रुसमा बोकी लानुभयो र आफ्नै शान्ति हामीलाई प्रदान गर्नुभयो। यसै कारण उहाँ हामीलाई शान्ति दिनुहुने पिता पनि हुनुहुन्छ। अनि अर्को कुरा, उहाँ हामीलाई आशिष दिनुहुने पिता हुनुहुन्छ। जब परमेश्वरले मानव जातिलाई बनाउनु भएपछि उहाँले तिनीहरूलाई फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि आशिष पनि दिनुभयो। हामीले यो संसारमा असल काम गरेको, परमेश्वरको आराधना सङ्गति गरेको परमेश्वर इच्छा गर्नुहुन्छ। प्रार्थनाको जीवन जिएको, परमेश्वरको वचन अध्ययन गरेको, दीनदुखी गरिबको सेवा गरेको, सुसमाचार प्रचार गरेको, धार्मिकताको जीवन जिएको परमेश्वर पिता चाहना राख्नुहुन्छ। परमेश्वर सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, अन्तर्यामी हुनुभएको कारण उहाँ एकैपटक हरेक ठाउँ र स्थानबाट आफ्नो महिमा लिन सक्नुहुन्छ। हो मित्र, साँच्चै परमेश्वरमा आशिष अनि न्याय दुवै कुरा छ। उहाँको इच्छा मानिसले श्राप पाओस् भन्ने होइन, न्याय पाओस् भन्ने होइन, तर मानिस कतिपटक जानी बुझिकन पनि एउटा न्यायको भागीदार हुन्छ। शैतानले हामीलाई श्राप दिन सक्दैन, न्याय गर्न सक्दैन, किनकि यो अधिकार उसलाई छैन। तर उसले मानव जातिलाई न्याय पाउन योग्यको भने बनाइदिन सक्छ। पाप कर्म गरेपछि नै मानिसले परमेश्वरबाट न्याय अनि दण्ड पाउँछ। बुवा आमाको छोराछोरीलाई ताड्ना दिने इच्छा नहुँदा नहुँदै पनि कतिपटक ताड्ना दिनुपर्ने हुन्छ। कारण यो उनीहरूकै जीवन सुधार र परिवर्तन होस् भनेर परमेश्वरले यस्तो गर्नुहुन्छ। परमेश्वर हामीमा आशिषको खोला बगाइदिन पनि चाहनुहुन्छ, तर हामी त्यो खोलासम्म पुग्न भने सक्नुपर्छ। परमेश्वर हामीलाई आशिष दिनुहुने पिता पनि हुनुहुन्छ। प्रिय मित्र, तपाईँ कार्यक्रम ब्लेसिङ our हेर्दै हुनुहुन्छ। कि तपाईँले आज आफ्नो पितालाई भेट्नु भएको छ? उहाँको मुहारको खोजी तपाईँले गर्नुभएको छ? तपाईँ पिताको नजिक जान चाहनुहुन्छ? प्रिय मित्र, ढिला नगर्नुहोस्। पिताको साथमा रहने यो ठुलो मौका नगुमाउनुहोस्। हामी टुहुरा बस्नु पर्दैन, किनकि हाम्रो पिता सदैव जीवित हुनुहुन्छ। हाम्रो सबै अवस्था, काम, व्यवहार उहाँको सामु छर्लङ्ग छ। परमेश्वर पिताले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। आजलाई यति नै।